20औं एसियाली खेलकुदमा कुमुतेसँगै काताबाट पनि धेरै आशा गरिएको छ। आगामी असोज 3 गते जापानमा सुरु हुने एसियाली खेलकुदमा कातातर्फ नेपालले दुई विधामा प्रतिस्पर्धा गर्दैछ, महिला टिम काता र एकल काता। व्यक्तिगत कातामा सानुमाया थिङ र टिम कातामा उनीसँगै मेघा लिम्बू र एलिसा राजकोटी मगरले चुनौती प्रस्तुत गर्नेछन्। दक्षिण एसियाली खेलकुदमा दोहोरो स्वर्ण विजेता मन्जेकाजी श्रेष्ठले काता टिम तयार गरिरहेका छन्। उनले यो टिमबाट पदकको अपेक्षा गर्न सकिने समेत बताएका छन्।
यो 20औं एसियन गेममा पहिलो पटक हामी टिम काटा चाहिँ सहभागिता पनि जनाउनेछौँ र हामीले अपेक्षा छ कि हाम्रो रिजल्ट हामी राम्रै ल्याउनेछौँ। इन्डिभिजुअल काटा चाहिँ विगत हाम्रो 3 वर्षदेखि नै अगाडिदेखि ट्रेनिङ भइरहेछ भने टिम काटा चाहिँ तयारी भएको अहिले 2-4 महिना मात्र भयो। अहिले आफ्टर सेलेक्सन मार्फत चाहिँ हाम्रो चाहिँ यो विभिन्न इन्डिभिजुअलबाट चाहिँ उत्कृष्ट खेलाडीहरूलाई चयन गरेर चाहिँ हामीले टिम बनाएका छौँ। जहाँसम्म लाग्छ उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको लक्ष्य र धैर्यताको कारणले चाहिँ हामीले रिजल्ट चाहिँ राम्रो चाहिँ ल्याउँछौँ जस्तो लाग्छ।
गत वर्ष नेपालकी काता खेलाडी सानुमाया थिङले एसियन च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरिन्। उनले क्वार्टर फाइनलसम्म प्रतिस्पर्धा गरेकी थिइन्। त्यही प्रदर्शनको आधारमा उनी विश्व च्याम्पियनसिपमा छनौट भइन्। टिम कातामा पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको नेपाली टोलीमा म्याच एक्सपोजरको कमी थियो। त्यसैले नेपाल कराते महासङ्घले टिम महिला कातालाई बङ्गलादेशमा भएको 10औं दक्षिण एसियाली टिम कातामा सहभागी गराएको थियो। 15-20 दिनको प्रशिक्षणमा पनि नेपाली टोलीले स्वर्ण पदक जित्न सफल हुँदा टोली थप उत्साही छ। तर अब एसियन गेम्स आउन धेरै समय बाँकी छैन। अहिलेसम्म पनि समयमा खेलाडीले आवश्यक खेल सामग्री पाइसकेका छैनन्।
अब हाम्रो अन्तिम तयारी भएकोले हामीले जुन मैदानमा उत्रिनको लागि मैदानमा खेल्ने पोसाकहरूदेखि लिएर इक्विपमेन्ट्सहरूलाई चाहिँ विशेष उहाँले चाहिँ ध्यान दिनुपर्छ, किनभने अब सबै खेलाडी आफ्नो आर्थिक रूपमा परिपक्व पनि हुन सक्दैन।
हाम्रो तयारी चाहिँ एकदम राम्रो भइरहेछ, किनभने सबैले आश गरेको गेम हो हामी कराते भनेको चाहिँ। किनभने योभन्दा पहिलाको एसियन गेममा हाम्रो एरिका गुरुङले रजत पदक ल्याएको थियो नि त। अब झन् हामीलाई सबैले हेर्ने ठाउँ छ नि त। अझै हामीले चाहिँ मेहनतलाई अझै धेरै कन्टिन्यू राखिरहेको छौँ, सबैजना टिममा मिलेर गुरुसँग कोअर्डिनेट गरेर हामीले चाहिँ एसियन गेममा राम्रो रिजल्ट ल्याउँछौँ भन्ने छ।
नेपालले पहिलो पटक महिला टिम कातामा प्रतिस्पर्धा गर्न लागेको हो। कातामा नेपालले तयारी धेरै नगरेको भए पनि राम्रो गर्न सकिने विश्वास खेलाडी र प्रशिक्षकमा छ। एसियन गेम्समा कुल 17 विधामध्ये एउटा देशले 8वटामा मात्रै सहभागिता जनाउन पाउने भएपछि पुरुष एकल काताको स्थानमा महिला टिम काता समावेश गरिएको हो।
कराते चाहिँ हुन्छ नि उत्पादन भएको कन्ट्री नै जापान हो कि, त्यही भएर हाम्रो यो कराते खेलाडीहरूको लागि जापान एउटा ड्रिम कन्ट्री हो। त्यही माथि जापानमै हुन्छ नि, जस्तै कुमुतेमा विभिन्न कन्ट्रीमा लाइक राम्रो राम्रो खेलाडी हुनुहुन्छ, जस्तै इजिप्टमा भने जस्तै अरू अरू कन्ट्रीमा हुनुहुन्छ, तर जापानमा चाहिँ अहिलेसम्ममा लाइक हुन्छ नि कातामा लाइक हुन्छ नि मस्टका टप टप खेलाडी जापानमै हुनुहुन्छ के।
करातेको पावर हाउस हो जापान। एसियन गेम्स त्यही देशमा आयोजना हुँदैछ। जापानमा केही अगाडिदेखि नै तयारी गर्न पाए अझै राम्रो हुने प्रशिक्षकको विश्वास छ। कराते महासङ्घले पनि केही अगाडि नै जापान गएर खेलाडीलाई त्यहाँको मौसमसँग अभ्यस्त बनाउने तयारी गरिरहेको छ। मिसन 2026को लामो अभ्यास र अन्तिम समयको बन्द प्रशिक्षणसँगै परिषदले क्लोज क्याम्प सुरु गरेर त्यही अनुरूप राम्रो डाइट दिँदै आउँदा खेलाडीको हौसला बढेको छ।